नमस्ते, मुभी मान्डु युट्युब च्यानल हेरेर बस्नुभएका सबै अडियन्समा हामी आजको एउटा विशेष कुराकानीमा हार्दिक स्वागत गर्न चाहन्छौँ। यो बिहानीमा आज मसँग हुनुहुन्छ Mister Pradeep Bhattarai. He is the director of so many teleserials belongs to Mahajodi. उहाँको डेब्यू फिचर फिल्म थियो जात्रा र उहाँको second debut length feature film हो शत्रुगते, which is going to be release across Nepal on 9th Chaitra. म प्रदीप सरलाई चाहिँ as a captain of the ship of the शत्रुगतेको रूपमा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद धन्यवाद मुभी मान्डु विष्णुजी तपाईँलाई।
काउन्टडाउन स्टार्ट भइसकेको छ सर, आशा अपेक्षाहरू कस्तो छ फिल्मलाई लिएर, तपाईँको सेकेन्ड इफोर्टलाई लिएर?
यो चुनौती नै हो मेरो विचारमा, किनभनेदेखि म एउटा जात्रा बनाएको डिरेक्टर, अनि त्यसपछि मेरो जात्रा हेरेर मलाई मन पराउने थुप्रै फ्यानहरू पनि हुनुहुन्छ होइन। फिल्म हेरेपछि उहाँहरूलाई पनि मनपर्ने खालको फिल्म बनाउनु पर्यो। त्यसपछि छक्का पन्जाको टिम छ होइन, अब उहाँहरू त्यस्तो ब्लकबस्टर फिल्म बनाउनु भएको, उहाँहरूको फ्यान फलोवर्सलाई पनि मनपर्ने बनाउनु पर्यो। पल शाह र आँचल शर्मा उहाँहरूको अब आफ्नै फ्यान फलोवर्स छ होइन, फ्यान फलोइङ त्यति धेरै छ, उहाँहरूको फ्यानहरूलाई पनि खुसी बनाउनु पर्यो। मदन दाई हरदाईको इज्जत जोगाउनु पर्यो होइन, इन टोटल फिल्म पनि राम्रो बनाउनु पर्यो। त्यही भएर एकदमै धेरै च्यालेन्ज छ। अब त्यो च्यालेन्ज अब अहिले आएर लिने होइन, स्क्रिप्टमा हामीले त्यो सबै कुरा सोचेर के के कुरामा हामीलाई चाहिँ च्यालेन्ज हुनसक्छ भनेरै हामीले स्क्रिप्ट मेन्टेन गरेको। अब मेरो विचारमा अब 100% त अब कसले त्यस्तो कुरा कसरी मिट हुन्छ, धेरै हदसम्म मिट गर्छ।
मुख्य कुरामै तपाईँले स्टार्ट गरिदिनु भयो। महजोडीको जुन फिल्म मेकिङको जुन एउटा लिगेसी छ, उहाँको जुन पहिचान छ, त्यो एउटा पाटो, छक्का पन्जा टिमको अर्को पाटो, पल आँचलको न्यू जेनेरेसनको अर्को पाटो, यी तिनवटा तत्त्व इलिमेन्ट्सहरू जसको आफ्नै प्रकारको शैली स्टाइल छ, यी कुरालाई कसरी मेन्टेन गर्नुभयो? यी कुरा चाहिँ तपाईँको लागि कतिको च्यालेन्जिङ कुरा थियो एज अ डिरेक्टर चाहिँ?
अब मैले त्यो सबैलाई मिलाउने उनीहरूको आफ्नो टाइपको उनीहरूको स्टाइल, जस्तो पलहरूको आँचलको उनीहरूको स्टाइल उनीहरूको फ्यानहरूलाई मनपर्ने टाइपको प्रेजेन्टेसन गरेको छु मैले होइन। अब दिपक दाईहरूबाट जुन ह्युमर पन्च लाइन खोज्छ त्यो टाइपको पनि मेन्टेन गरेको छु। मदन दाई हरदाईबाट अलिकति स्ट्यान्डर्ड टाइपको ह्युमर खोज्छ त्यो पनि मेन्टेन गरेको छु होइन। र मुख्य कुरो सबैलाई मिलाउने गरी एउटा स्ट्यान्डर्ड टाइपको स्क्रिप्ट मेन्टेन गरेको छु, त्यस्तो छ।
शत्रुगते जात्राबाट तपाईँले इन टर्म्स अफ बक्स अफिसको कुरा होस् र समीक्षात्मक कोणबाट पनि राम्रो प्रशंसा प्राप्त गर्नुभयो। शत्रुगतेको कन्सेप्ट र त्यो आइडियाको बिल्डअप, यसको रचना गर्भको विकास कसरी भयो?
हामीले अब जस्तो जात्राभन्दा अगाडिदेखि नै महासञ्चारले चाहिँ मसँग म चाहिँ फिल्म गर्ने भन्ने मदन दाई हरदाईले भन्नुभएको थियो। अनि त्यसपछि हामी गर्नु त गर्ने, अब तर सब्जेक्ट पनि त त्यही अनुसारको हुनु पर्यो भनेर अनि हामीले पहिला अर्को एउटा सब्जेक्ट थियो, दुईवटा सब्जेक्ट हामीले त्यसलाई चाहिँ अब यो चाहिँ अहिले नगरौँ, तत्कालको लागि बनाउन गाह्रो हुन्छ र अडियन्स चोइस पनि यस्तो छैन अहिले होइन, अलिकति मान्छेहरूले टेन्सन हेर्न अलिकति डार्क ह्युमर चाहिँ हेर्न खोजिरहेछ भनेर हामीले दुईवटा स्क्रिप्ट गरिसकेपछि अनि यो तेस्रो स्क्रिप्टमा हामी बस्यौँ होइन। तेस्रो स्क्रिप्ट, दुईवटा स्क्रिप्ट चाहिँ नयाँ स्क्रिप्ट होइन कि त्यो दुईवटा स्क्रिप्टबाट राम्रो राम्रो कुराहरू निकालेर अनि यो चाहिँ सेन्ट्रल कन्फ्लिक्ट हुनसक्छ है फिल्मको भनेर त्यो निकालेपछि त्यसलाई डेभलप गरेर अनि त्यसपछि हामी हरदाई र मैले पहिला बनायौँ। अनि त्यसपछि दिपक दाई पनि एसोसिएट हुनुभयो। अनि टिम मिलेर हामीले स्क्रिप्टको एउटा खाका तयार भइसकेपछि ल अब यत्तिको फिल्म बनायो भने चाहिँ अडियन्सहरू चाहिँ अब यत्रो धेरै मास यति धेरै ऊ छ हाम्रो होइन, त्यसलाई चाहिँ मिट गर्छ, अडियन्सलाई राम्रो हुनसक्छ, मजा लिन सक्छ भनेर हामीले त्यसरी गर्यो। त्यसपछिको प्रोसेस त रेगुलर प्रोसेसै हो, डायलगको स्क्रिन प्लेको त्यो।
ओके, भनेपछि यसको स्टोरी कथावस्तुलाई चाहिँ नेपालको मध्यम वर्गले चाहिँ रुचाउन सक्छ?
होइन, त्यो होइन, यो अब ट्रेलर हेर्दाखेरि अलिकति सोसियल ड्रामा जस्तो देखिन्छ होइन। अब यो ट्रेलरमा पनि मैले भने नि सबैलाई ब्यालेन्स गर्नुपर्ने थियो कि दिपक दाईहरूको पन्च लाइन पनि दिनुपर्ने थियो होइन, पलहरूको लभ स्टोरी पनि देखाउनु पर्ने थियो, मदन दाई हरदाईको अलिकति स्ट्यान्डर्ड टाइपको त्यो मेकिङ त्यो पनि देखाउनु पर्ने थियो र स्वयं मेरो एउटा स्टोरी ओरिएन्टेड ट्रेलर पनि बनाउनु पर्ने हुँदा त्यस्तो देखिया छ होइन। तर यो सबै मास अडियन्सकै लागि हो, यसलाई भनेर बनाएकै होइन, किन हाम्रो काठमाडौँकै हो यो होइन। काठमाडौँको एउटा कोलोनीको कथा हामीले गरेका छौँ, एउटा स्ट्यान्डर्ड फ्यामिलीहरूको दुईवटा फ्यामिलीको सम्बन्ध जोडिने कुरा हामी गरेका छौँ। मेरो विचारमा सबैको लागि हुन्छ यो।
यसको कथावस्तुसँग दर्शकले आफूलाई कसरी रिलेट गर्लान्? नेपाली समाजले शत्रुगतिलाई कसरी अपनत्व महसुस गर्ला आफूलाई?
होइन, हामीले अहिले जुन सेन्ट्रल कन्फ्लिक्ट जे हाम्रो फिल्मको त्यो अझ हामीले ट्रेलरमा देखाएको छैनौँ। हामीले मात्र यो एउटा नर्मल स्टोरी चाहिँ यसरी बग्छ भनेर मात्रै देखाएको होइन। दुईवटा घरको सम्बन्धमा एउटा अहिले जुन हाम्रो प्रविधिलाई चाहिँ हामीले कसरी मिसयुज गरेका छौँ होइन। अहिले जुन प्रविधिहरू आइरहेको छ इन्टरनेटको, फेसबुक, युट्युबहरू, अब यसलाई चाहिँ कसरी हामीले चाहिँ मिसयुज गरेका छौँ यसले भन्ने कुरा त्यो जोडिएको छौँ होइन। मेरो विचारमा सेन्ट्रल कन्फ्लिक्ट भनेको अब सम्बन्ध नै हो होइन, दुईवटा घरबिचको बन्न लागेको सम्बन्ध र त्यसलाई भाँड्ने तत्त्वहरू होइन, के को को हुन सक्छन् र त्यसले के के रूप ल्याउँछ भन्ने नै हो सेन्ट्रल कन्फ्लिक्ट चाहिँ यसको। तर हामीले त्यो कसरी हुन्छ, के हुन्छ र त्यसको कारण के हो भन्ने कुरा चाहिँ अहिलेसम्म खोलेको छैनौँ।
त्यो रिस्क फ्याक्टरहरू, फ्रेसनेस फ्याक्टरहरू के छ फिल्मभित्र?
मैले सबैभन्दा धेरै ध्यान दिने भनेकै नयाँ कुरा के पाउँछ त अडियन्सले, सबैभन्दा ठुलो कुरा भनेको नयाँ कुरा चाहिँ के दिने त अडियन्सलाई होइन। इन्गेज हुने, इन्टरटेन हुने भनेको अलग कुरा हो, तर के कुराले चाहिँ, किनभने वर्षौँदेखि भनेको कुरा तपाईँलाई पनि याद होला होइन, संसारमा भनेको प्रेम सबैभन्दा ठुलो कुरा हो होइन। आखिर सत्यकै जित हुन्छ होइन, मायाभन्दा ठुलो पैसा होइन। यस्तै यस्तै हो नि यो युनिभर्सल ट्रुथ। सबै फिल्महरू बन्ने यिनीहरू थिममा यस्तै यस्तै थिमहरूमा के मानवता भनेर सबभन्दा ठुलो यस्तै यस्तै, तर त्यसलाई कसरी प्रस्तुत गर्ने होइन, के स्टोरीले चाहिँ त्यो कुरालाई जस्टिफाई गर्ने भन्ने नै ठुलो कुरा हो होइन। त्यो भएर नयाँ कुराहरू थुप्रै छ, जे हेर्नुहुन्छ नयाँ नयाँ कुरै हेर्नुहुन्छ। स्टोरी
त्यो रिस्क फ्याक्टरहरू मेन्सन गर्न मिल्छ भने के छ त्यस्तो नयाँ फ्रेसनेस फ्याक्टरहरू के छ?
अहिले होइन, त्यो कुराहरू अहिले नखोलौँ होइन। तर मेरो विचारमा मबाट जुन अपेक्षा राख्नुहुन्छ नयाँ कुराको, जस्तो जात्रामा पनि एउटा नयाँ किसिमको प्रेजेन्टेसन थियो होइन, स्टोरी के छ र जात्रामा पनि स्टोरी केही होइन नि, 3 करोड भेट्ने कसैले बाटोमा भेट्छ भन्ने त त्यो त फिक्सनै हो नि, 3 करोड रुपियाँको बोरा त भेट्दैन। तर त्यसलाई कसरी जस्टिफाई गर्ने, त्यो कुरामा अडियन्स चाहिँ कन्भिन्स हुन्छ कि हुँदैन भन्ने कुरा नै ठुलो हो होइन। यसमा पनि एउटा सम्बन्धको कुरा हो, तर कसरी नयाँ किसिमले प्रस्तुत गर्ने, कस्तो कस्तो क्यारेक्टरले जस्टिफाई गर्ने भने क्यारेक्टरहरू नयाँ किसिमको छ होइन, क्यारेक्टरहरूले गर्ने बिजनेसहरू चाहिँ नयाँ नयाँ किसिमको छ, सबै घटनाहरू घट्ने स्टाइल नयाँ किसिमको छ, सबै फ्रेसै छ
पछिल्लो समय एउटा आलोचकहरू भन्छन् पछिल्लो समय नेपाली चलचित्रमा खास गरी मेन स्ट्रिममा टेलिभिजन प्रभावशाली र अलि प्रभावी भयो, त्यो ह्याङओभरबाट शत्रुगति कति मुक्त छ?
होइन। टेलिभिजन प्रभावशाली भन्दा पनि के मेकिङ स्टाइल भन्नुभएको जस्तो
स्टाइल तपाईँको सिरियलको जुन हाबी भएको भन्ने चर्चा परिचर्चा, त्यसलाई चाहिँ कसरी डिफेन्स गर्नुहुन्छ?
सिरियल बनाएर आउनुभएको मान्छेहरूले बनाएको फिल्महरू चाहिँ बक्स अफिसमा राम्रो छाप छोड्न सफल भएको छ। त्यसको पनि म कारण दिन्छु, किनभने टेलिभिजनमा हामीले कस्तो भने एकदमै धेरै फिल्ममा चाहिँ एक्सपेरिमेन्ट गर्दाखेरि धेरै पैसा डुब्छ, टेलिभिजनमा चाहिँ बिना जोखिम पनि हामी चाहिँ अडियन्ससँग चाहिँ अडियन्सलाई चाहिँ कस्तो किसिमको कुराले चाहिँ आनन्द दिन्छ, मनोरञ्जन दिन्छ, हँसाउँछ, रुवाउँछ भन्ने कुरा चाहिँ हामीले एकदमै डे टु डे नै त्यो सेयरिङ त्यो गर्न पाइरहेका हुन्छौँ क्या। त्यो अडियन्सले के किसिमको चाहिँ चाहिरहेको छ है, अडियन्स चाहिँ यस्तो भयो भने चाहिँ होल्ड हुँदैन है, यस्तो भयो भने रमाउँछ, यस्तो हुँदाखेरि चाहिँ रिलेट गर्छ भन्ने कुरा चाहिँ त्यही कुरा टेलिभिजनमा सफल भएका मान्छेहरू जुन उहाँ हुनुहुन्छ त्यो चाहिँ हामीले फिल्ममै लागू गरे हो, त्यो कुरा सक्सेस भइरहेछ
यदि त्यसो हो भने तपाईँले म संसारमा नेटवर्कमा लामो समय एउटा काम गरिसक्नु भएको छ, अनुभव छ, टेलिभिजन र चलचित्रको सिल्भर लाइन डिफ्रेन्सेस कहाँ देखियो त त्यसमा? उसो भए
होइन। मैले फेरि अब सबै नै डिफ्रेन्स छ। अब जस्तो टेलिभिजनबाट आउने त्यसको अब एउटा त क्यानभासै ठुलो किसिमको भयो होइन, अनि अब स्क्रिन प्लेको ऊ नै एकदमै फरक हुन्छ टेलिभिजन सो र टेलिफिल्म र फिल्मको त अब त्यो क्राफ्ट नै अब त्यो अर्कै भयो नि होइन। त्यो किसिममा चाहिँ केही पनि सिमिलर हुँदैन। मैले मात्र भन्न खोजेको कुरा अडियन्सको नारी छाम्न चाहिँ सकिन्छ होइन, हँसाउने कुरामा, रुवाउने कुरामा, इन्गेज गर्ने कुरामा होइन, द्वन्द्व कसरी, कन्फ्लिक्ट कसरी ल्याउने कुरामा चाहिँ अडियन्ससँग चाहिँ नजिक गएर नाडी छाम्ने काम मात्रै सिमिलर हो, अरू बाँकी सब त फिल्मकै फर्मेटमा हो नि।
त्यो नाडी छाम्दा के महसुस, के पत्ता लगाउनु भयो, नेपाली अडियन्सको टेस्ट के रहेछ?
नेपाली अडियन्सको टेस्ट भनेको उहाँहरू अब अहिलेको सन्दर्भमा अब यो कति वर्षसम्म बिक्छ थाहा छैन। अहिलेको सन्दर्भमा नेपाली अडियन्सहरू रमाइलो गर्न, रमाइलो चिज हेर्न रुचाइराख्नु भएको छ होइन। र रमाइलो चिज पनि अब एकदम त्यो क्लिसे टाइपले होइन कि अलिकति तपाईँले भन्नुभएको जस्तो नयाँ किसिमको तरिकाले नयाँ प्रेजेन्टेसनमा चाहिँ रमाइलो होस् भन्ने चाहना त्यो
हाम्रो अडियन्सले स्केप्टिक फिल्महरू भनौँ न, कमेडी जानरा बढी प्रोफिटेबल जानरा नेपालको लागि अहिलेको राइट नाउको लागि, अनि स्केप्टिक फिल्महरू बढी रुचाउनुहुन्छ। केही महिना पहिले पोखरामा पनि एउटा इन्टरनेसनल एउटा हाम्रो फिल्म वर्कसप भयो, त्यहाँ एउटा इन्टेलेक्चुअल डिस्कोर्स थियो र त्यहाँ बोल्ने अधिकांश क्रिटिक्सहरूको एउटै भनाइ के थियो भने नेपाली फिल्मलाई अहिले दुई कुराबाट खतरा छ, थ्रेट छ। एउटा पहिलो भनेको डिरेक्टर, स्वयं डिरेक्टर, दोस्रो भनेको रिपिटेसन। यो भनाइमा कतिको सहमत हुनुहुन्छ तपाईँ?
एकदमै धेरै, एकदमै धेरै हो। जस्तो अब यो चाहिँ अझ बढी खतरा चाहिँ हामी रिपिटेसनको खतरा चाहिँ हामीलाई अझ बढी हुन्छ, किन फिल्ममा एकचोटि भनिसकेको कुरा दोहोऱ्याउँदाखेरि मान्छेहरू, किनभने त्यो एकदम जति सक्दो कम्प्याक्ट गरेर थुप्रै कुराहरू राम्रो मिलाएर डिस्प्ले गर्ने हो नि त फिल्म भनेको, देखाउने हो। तर अब टेलिभिजनबाट आएको मान्छेहरूलाई चाहिँ अलिक रिपिटेसनको खतरा चाहिँ हुन्छ, जुन कुरामा चाहिँ जस्तो म चाहिँ सजग छु, हामी सजग छौँ, हाम्रो टिम सजग छ जस्तो लाग्छ।
कति सजग हुनुभयो शत्रुगति मेकिङको लागि तपाईँ, रिपिटेसन प्लस रिस्क र फ्रेसनेस फ्याक्टरको ब्यालेन्स पुर्याउनुको लागि?
त्यो सब एकदम हामीले यस्तो यस्तो हुनसक्छ, योबाट चाहिँ बच्नुपर्छ भनेर हामीले मेरो विचारमा हामीले सके जति हामी त्यो कुरामा बच्न खोजेका छौँ। जुन फिल्म हेर्दा पनि हामीले फिल्म त हेरिसक्यो भने देखिन्छ।
तपाईँले शत्रुगतिमा पनि मल्टिस्टारहरू महजोडी आफै एउटा संस्था हुनुहुन्छ देशको, दीपक राजगिरी लगायत दिपासी निरौला लगायत नाम चलेका विजुअर हुनुहुन्छ, तिनीहरूसँग काम गर्दा कतिको सृजनात्मक सम्झौता गर्न बाध्य हुनुपर्ने एज अ निर्देशक तपाईँले मार्केटको प्रेसर कति फिल गर्नुभयो काम गर्दा?
हुन्थ्यो होला होइन, किनभनेदेखि जस्तो मदन दाई हरदाई हुनुहुन्छ, उहाँहरूको रोल चाहिँ त्यही अनुसारको हुनुपर्छ होइन। त्यो क्यारेक्टरमा चाहिँ सेयरिङको कुरा आएको भएदेखि यति पर्सेन्ट चाहिँ उहाँहरूलाई हुनुपर्छ, यति पर्सेन्ट उसको हिसाबले उहाँहरूलाई हुनुपर्छ, पलहरू यसरी बिक्ने हिसाबले यति पर्सेन्ट चाहिँ उहाँहरूको क्यारेक्टर हुनुपर्छ भनेर गरे भए त्यो प्रेसर आउँथ्यो होला। हामीले स्क्रिप्ट लेख्दाखेरि एबिसिडी कोही पनि सोचेनौँ, को भिआइपी, को स्ट्यान्डर्ड, को नर्मल, को सिम्पल, त्यो केही सोचेनौँ। हामीले फिल्म कसरी बगाउने त्यति मात्रै कुरा सोचेर होइन। अब मान्छेहरूलाई एक दुईवटा कुराहरू सरप्राइज हुनसक्छ त्यो क्यारेक्टरमा चाहिँ होइन। मदन दाई हरदाई कतिको हाबी हुनुहुन्छ, दीपक दाई दिपा दिदी कतिको हाबी हुनुहुन्छ त्यो, अथवा फिल्म चाहिँ कतिको हाबी छ भन्ने कुरामा चाहिँ सरप्राइज हुनसक्छ रोलको हिसाबले, डिभाइडको हिसाबले होइन। त्यही भएर स्क्रिप्टभन्दा हामी बाहिर गएको छैनौँ, त्यसले च्यालेन्ज केही पनि मलाई भएन त्यो कुरामा।
ओके, तपाईँलाई व्यक्तिगत रूपमा प्रदीप सरलाई कस्ता फिल्महरू प्रिय लाग्छन्, कुन जानरामा काम गर्नु मन लाग्छ,
होइन, फिल्म भनेको अब मलाई त यो
कस्तो फिल्म बनाउने तपाईँको सोच छ, सपना छ?
होइन, मलाई फिल्म भनेको अब अहिलेको सन्दर्भमा आफूलाई बनाउने अब पछिको कुरा पछि छ होइन। अब अहिले भनेको चाहिँ कस्तो भने मलाई सबैभन्दा के भने हाम्रो एक थरी मेकरहरू एकदमै क्लासको फिल्म बनाउने भनेर लागिराख्नु भएको छ होइन, जो चाहिँ त्यो एकदमै राम्रो पनि हो, त्यो हुन पनि पर्छ। जुन हाम्रो नेपाली फिल्म चाहिँ विदेशी बजारमा पनि जानुपर्छ, विदेशीहरूले पनि हाम्रो फिल्मको चाहिँ तारिफ गर्नुपर्छ, हेर्न पाउनुपर्छ भन्ने एक थरी मेकरहरू हुनुहुन्छ। अर्को थरी मेकरहरू चाहिँ अलिकति होइन नेपालमै फिल्म चलाउनुपर्छ, बक्स अफिसको पनि क्यालकुलेसन गर्नुपर्छ है भन्ने अर्को थरी मेकर हुनुहुन्छ होइन। मलाई चाहिँ यो बिचको फिल्म बनाउन पाए हुन्थ्यो जस्तो लाग्छ कि अलिकति बाहिरको मान्छेले हेर्दाखेरि पनि, अलिक क्लासको मान्छेले हेर्दाखेरि पनि फिल्म नेपाली फिल्महरू चाहिँ अब अलिकति राम्रो हुन थालेछ। र नर्मल अडियन्स जो चाहिँ पहिल्यैदेखि एक किसिमको फिल्म हेरेर आइराख्नु भएको छ त्यो मान्छेहरूलाई पनि एकैचोटि झ्वाट्ट स्वाद चेन्ज नगरिकन उहाँहरूले हेरे हेरे जस्तो पनि, तर अलिकति फिल्म मेकिङ चाहिँ अलिकति स्ट्यान्डर्ड टाइपको भयो भनेदेखि मास र क्लासको बिचमा बसेर जस्तो अडियन्सलाई नै बिस्तारै क्लासको बनाउने टाइपको फिल्महरू नै बनाउनुपर्छ अहिलेको सन्दर्भमा। अब पछि त मलाई पनि अब क्लासकै फिल्म बनाउन मनपर्छ, मलाई त्यो रुचि लाग्छ। जुन मैले जात्रामा पनि मास र क्लासको बिचको फिल्म बनाउन खोजेको हो होइन, त्यसमा सफल पनि भएँ म।
यसो भनिरहँदा हामी कथा भन्ने शैलीमा 10 वर्ष अगाडि नै फेरि ब्याक गियरमा गएको हो।
होइन होइन होइन, पछाडि त जाने कुरै छैन, पछाडि जाने कुरा छैन, तर अहिले बसेर त्यो 10 वर्षको स्वाद पनि अलिअलि आओस् होइन। तपाईँ नुन, हामी पहिला ढिक्कै नुन खान्थ्यौँ होइन, अनि अहिले आयो नुन खान्छौँ, प्याकेटको नुन खान्छौँ भने स्वाद त नुनकै आउनु पर्यो, तर त्यो चाहिँ प्याकेटमा आयोडिन मिसाएको होइन, आयोडिन खेर नजाने प्याकेटमा बन्द भएको त्यस्तो खालको स्वादको चाहिँ हुनु पर्यो फिल्म। हजुर, टोटल्ली स्वाद नै तपाईँ नुनको ठाउँमा तपाईँ फिटकिरीको स्वाद, नुनको ठाउँमा अर्को स्वाद, नयाँ स्वाद दिने भन्दा पनि नुन चाहिँ नुन, तर अलिकति नुनलाई पनि अलिकति परिष्कृत गरेर त्यस्तो खालको स्वादको हुनु पर्यो।
भनेपछि यो ट्रिटमेन्टको प्रोडक्ट चाहिँ शत्रुगते हो।
हजुर हजुर हजुर।
Okay okay. खास चाहिँ शत्रुगते भन्दा बित्तिकै मान्छेले छक्का पन्जाको अर्को संस्करणको रूपमा पनि लिएको जस्तो फिल हुन्छ, यो कुरालाई कसरी डिफेन्स गर्नुहुन्छ?
होइन, त्यो होइन भने मलाई सबैभन्दा डरै त्यही थियो, छक्का पन्जा 3 हुनसक्छ यो फिल्म, किनभने त्यो उहाँ दिपक दाईहरू हुनुहुन्छ होइन, कमेडी आर्टिस्टहरू कमेडियनहरू धेरै हुनुहुन्छ भनेर त्यस्तो आएको थियो, जुन चाहिँ हामीले टेलरले नै हामीले होइन भन्ने बनाइसक्यौँ होइन। एउटा हामी यो चाहिँ छक्का पन्जाभन्दा अलग छौँ, अर्कै नै फिल्म हो यो, शत्रुगते नै हो भनेर बनाएको छौँ होइन। अब फिल्म हेरिसकेपछि अब हामीले अहिले भन्ने कुराहरू छँदैछ, हामीले भनेर पनि हुँदैन, तर फिल्म हेरिसकेपछि यो छुट्टै फरक शत्रुगते फिल्म लाग्छ, छक्का पन्जासँग केही पनि ऊ छैन यसको।
As a film maker, as a actor, तपाईँले लामो समय मदन कृष्ण र हरिवंशसँग साथ स्पेन्ड गर्नुभएको छ। एक वाक्यमा उहाँहरूलाई कसरी परिभाषित गर्नुहुन्छ अहिले यो बिन्दुसम्म आइपुग्दा?
उहाँहरू
किनभने त्यो एज भए पनि हाम्रो ट्रेलर हेर्दा एउटा भर्सटिलिटी छ फिल्मभित्र, पात्रमा पनि मदन दाईको होस् या हरिदाईको होस्, नेपाली दर्शकले मह जोडीलाई कसरी ग्रहण गर्लान् फिल्म हेरिसकेपछि?
मदन दाई हरदाई भनेको समयअनुसार चल्न सक्ने मान्छे हुनुहुन्छ होइन। उहाँहरूले पहिला वासुदेव खेल्दा पनि त्यही टाइपको वासुदेवको अहिले पनि मेकिङको चर्चा हुन्छ, वासुदेव जस्तो फिल्म बन्नुपर्छ भनिन्छ होइन। वासुदेव खेल्दा पनि त्यो समयमा त्यत्तिकै फिट हुनुहुन्थ्यो, अहिले शत्रुगते खेल्दा पनि त्यत्तिकै फिट हुनुहुन्छ। समयअनुसार चाहिँ चल्न सक्ने मान्छे हो उहाँहरू।
किन दर्शकले शत्रुगते हेर्नुपर्छ? सरल प्रश्न तर निर्देशकको लागि जटिल उत्तर, सम्भवतः केही पोइन्ट आउट गरिदिनुहोस्।
शत्रुगते अब त्यही हो, अब एउटा अहिले अब ठ्याक्क बाहिरी आँखाले देखिने भनेको पोस्टरमा आएको नाम आएको ठुल्ठुला नामहरू छन् होइन, उहाँहरूको आफ्नै फ्यान फलोइङहरू सबैको छ, त्यसको लागि पनि हेर्नुहुन्छ। मदन दाई हरदाई 17 वर्षपछि फिल्ममा आउँदै हुनुहुन्छ होइन, 17 वर्षपछि शत्रुगते आउँदैछ, त्यसको लागि पनि हेर्नु होला कतिले होइन, हेर्नुपर्छ भन्दिनँ म होइन, हेर्नु होला। अनि त्यसपछि दिपक दाई दिपा दिदी आफ्नो क्याम्पभन्दा बाहिर निक्लिएर अर्को क्याम्पमा जो चाहिँ मदन दाई हरदाई लेजेन्डहरूको टिममा उहाँहरू चाहिँ किन जोडिएर पनि काम गर्न सकिन्छ है, दुईवटा ठुल्ठुलो मान्छेहरू पनि जोडिएर एउटा अझ ठुलो मान्छे, एउटा अझ ठुलो टिम हुनसक्छ भन्नका लागि पनि शत्रुगते हेर्नुपर्छ होइन। यो 3 पुस्ता जुन हामीले समायोजन गरेर बनाएको छौँ, तिन जेनेरेसन, त्यसको लागि पनि हेर्नुपर्छ होला होइन। अनि त्यसपछि अब यो सबैलाई मिलाउने काम मैले गरेको छु होइन, मबाट पनि मान्छेहरूले अलिअलि आश राख्नुहुन्छ होइन, त्यो आशलाई चाहिँ म निराश हुन दिन्न जस्तो लाग्छ, त्यसको लागि पनि हेर्नुपर्छ होइन, पर्छ होला। तर मलाई के लाग्छ भने समग्रमा चलचित्र किन हेर्नुपर्छ भन्ने नै लाग्दैन। अब हामीले भनेर यो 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 भन्ने भन्दा पनि हामीले कन्टेन्टहरू जुन फालिरहेका छौँ, फालिसकेका छौँ, अब त्योबाट प्रभावित भएर हलसम्म आउने हो अडियन्स। हाम्रो फिल्मलाई हेरिदिनुहोस्, यो यो कारण छ भन्ने भन्दा पनि, माया गरिदिनुहोस् भन्ने भन्दा पनि तपाईँलाई कतिको विश्वास लाग्छ यो हेर्नका लागि, त्यस्तो तपाईँलाई त्यो हामीले छोडेका गीतहरूले, टिजर टेलरहरूले तपाईँलाई तान्न सक्छ भने अब हाम्रो कामप्रति तपाईँहरूलाई विश्वास छ, कतैबाट यिनीहरूको टिमले चाहिँ राम्रो बनाउँछ जस्तो लाग्छ भने आइदिनु होला, हेरिदिनु होला, अब त्यही भन्छु म।
अन्तिममा जात्रा सिक्वेलको तयारी के भइरहेछ?
जात्रा अब झन्डै झन्डै अब 1.5 वर्ष हुन लाग्यो होइन। अब हामीले सिक्वेलको लागि हतार पनि गरेनौँ, किनभनेदेखि सिक्वेल बनाइन्छ भनेर हामीले जात्रा बनाएको पनि थिएनौँ, किनभने हामीसँग त्यो बेच्ने कुरा केही पनि थिएन। जात्रा 2 बन्छ भन्नका लागि हामीसँग केही आशा नै थिएन क्या, यो फिल्म यस्तो चलिदिन्छ राम्रो हुन्छ भन्ने थिएन होइन। दर्शकहरूले नयाँ एउटा किसिमको टेस्ट मन पराइदिनु भयो र क्लाइमेक्स पनि यस्तो भयो कि होइन, मान्छेले तपाईँहरूले सिक्वेल बनाउनको लागि छोड्नु भयो भन्नुहुन्छ कि सबैले, तर त्यो केही पनि होइन, किनभने हामीले जात्रा 2 बन्छ भन्ने हामीलाई आशै थिएन क्या होइन। तर कस्तो भइदियो भने मिल्न गइदियो, टु बनाउनका लागि छोडेको ठाउँ जस्तो देखियो। त्यसपछि हामी सोच्न थाल्यो, ए अडियन्सले हलबाट निक्लिने बित्तिकै टु बन्छ कि क्या हो भन्ने त्यही बेलादेखि नै हल्ला गर्नुभएको थियो होइन। तर पनि अब हल्ला गरे अनुसारको जात्रा वान भन्दा माथि जान सक्ने फिल्म भएन भने त त्यसले झन् घातक गर्छ, किनभने सिक्वेलको रेकर्डहरू राम्रो छैन नेपालमा। त्यही भएर वर्कआउट गर्दा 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 अब एक महिना अगाडि जति चाहिँ हामी एउटा स्क्रिप्ट झन् स्टोरी लाइन एउटा यो सब्जेक्टमा बनाएर यसो यसो चाहिँ डुलायो भने चाहिँ राम्रो फिल्म बन्न सक्छ भन्ने आश लागेको छ। अहिलेसम्म कोरिएको छैन, दिमागमा मात्रै लेखिएको छ होइन, वान लाइन जस्तो मात्रै कोरिएको हो होइन। त्यही भएर अब आइसकेको छ, अब स्क्रिप्टमा बस्छौँ म। यो शत्रुगतेको यो भागदौडपछि बसिसकेपछि अब कहिले हुन्छ हामी गर्छौँ अब जात्रा टू चाहिँ
अनि अर्को कुरा, पहिलो फिल्म नै हिट भएपछि, सफल भए पछाडि स्वाभाविक रूपमा त्यसले चाहिँ निर्देशकमा दबाब सिर्जना गर्छ।
पक्कै पनि। म तर त्यो दबाबलाई कसरी लिने भन्ने
सायद त्यो हजुरको स्टेट अफ माइन्डभित्र छ होला त्यो।
पक्कै त्यो त म एकदमै मैले पहिलोचोटि गर्दाखेरि पनि थियो त्यो, किनभने मलाई किनभने मसँग जोडिएको नाम थियो, मेरो आफ्नो 17 वर्षको अनुभव थियो होइन। अब मैले त्यो मेरो पहिलो काम सक्सेस भएन भने त म कति ब्याक जान्छु होला भन्ने त्यतिखेर पनि मैले दबाबमै काम गरेको थिएँ। र अब दोस्रो फिल्ममा पनि दबाबैमै हुन्छ, अब यो चल्यो भनेदेखि अब त्यही हो, प्रेसर त आइरहेको छ कि पहिलो चल्छ कि चल्दैन भने अब दोस्रो चल्यो भने अब ह्याट्रिक गर्छ कि गर्दैन भन्ने हल्ला हुन्छ होइन। त्यो किसिमको दबाबलाई कसरी अब त्यो क्रिएसनमा असर नगर्ने गरेर केयरलेस हुन्छ कि भनेर त्यसलाई चाहिँ दबाबमा लियो भनेदेखि त्यसले राम्रै गर्छ दबाबले।
हाम्रो दर्शकलाई चाहिँ एज अ डिरेक्टर तपाईँको स्टेटमेन्ट के छ?
त्यही हो। अब मैले अघि पहिलो सुरुमा भनेको कुरा म के भन्छु भने मलाई यो सबै कुरालाई मिलाउनु पर्ने चुनौती थियो शत्रुगतेमा होइन। मेरो जात्राकै एउटा चुनौती थियो, मदन दाई हरदाईलाई एउटा डिसेन्ट फिल्म खेलाउने त्यो चुनौती, छक्का पन्जाको टिमबाट रमाइलो फिल्मको आशा गर्नुहुन्छ त्यो चुनौती, पल्सा आँचल शर्माहरूबाट उहाँहरू पनि बाट एउटा मिठो लभ स्टोरी आउँछ भन्ने त्यो चुनौती, त्यो चुनौतीका बावजुद पनि हामीले एउटा सबैको मिठो मिश्रणद्वारा एउटा रमाइलो फिल्म बनेको छ जस्तो लाग्छ हाम्रो तर्फबाट होइन। चैत्र 9 गते आउँछ, तपाईँहरूले एकचोटि छ कि छैन त्यो एकदम मिश्रण, मिठो मिश्रण छ कि छैन त्यो विचार गरिदिनु होला र प्रतिक्रिया दिनु होला भन्न चाहन्छु। हस्,
You was the Pradeep Bhattarai, director of Shatrugate. चैत 9 गते देशभरि रिलिज हुन गइरहेको शत्रुगते मा चाहिँ प्रदीप सरको सेकेन्ड फिचर मुभी हो। यो महत्त्वपूर्ण प्रिसियस टाइमको लागि प्रदीप सरलाई हार्दिक धन्यवाद।
Thank you so much movie Mandu, Vishnuji, camera person, धेरै धेरै धन्यवाद यहाँहरूलाई।
Don't forget to like, share and subscribe our YouTube channel. र केही प्रतिक्रिया, सुझाव, कमेन्ट छन् भने तलको ड्रप बक्समा कमेन्ट पोस्ट गरिदिनु होला। धेरै धेरै धन्यवाद। Thank you so much.